Talk of the town.
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। टक अफ the टाउनको आजको श्रृङ्खला फलोअप श्रृङ्खला हो। गत हप्ता सरकारका प्रवक्ता एवं संचार मन्त्री शेरधन राईले हामीसँगको कुराकानीमा एसएमएस मार्फत बाढीको पूर्व सूचना दिने व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस अनुरूप नै एक हप्ताभित्र सरोकारवाला सबैसँग मिटिङ बस्ने र मिटिङबाट नै एउटा निर्णयमा पुग्ने कि यो मनसुनभित्र नै बाढी प्रभावितहरूले एसएमएस मार्फत बाढीको पूर्व सूचना पाउनेछन्, यो प्रतिबद्धता मन्त्रीको आएको थियो। आजको कार्यक्रम त्यसैको फलोअप श्रृङ्खला भएकोले हामीले एसएमएस मार्फत बाढीको पूर्व सूचना कतिको आवश्यक छ र यो कतिको प्रभावकारी हुन सक्छ भनेर गत हप्ता नै एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। सोही रिपोर्ट आज पनि हामी जस्ताको तस्तै यहाँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। सबैभन्दा पहिला कसरी यो पूर्व सूचना प्रणाली
हामी के नेपाल सरकारको जनता होइनौँ र?
फेरि पनि यो तेस्रो पटक चाहिँ म कमिटमेन्ट गर्छु।
यो लागू हुन्छ र हुने गरिकन आज हामीले यो निर्णय गर्छौँ।
विश्व सूचनाको संसारमा कुदिरहेको छ। यसमा मोबाइल सेवाले पनि निकै ठूलो फड्को मारेको छ। त्यसैले प्रत्येक व्यक्ति मोबाइल सेवामा आकर्षित भएका छन्। नेपाल जस्तो भौगोलिक विकटता भएको देशमा पनि सञ्चारको प्रविधिले निकै प्रभाव पारेको छ। अहिले सार्वजनिक हितको सूचनाका लागि मोबाइल एसएमएस सेवा निकै प्रभावकारी भएको छ। राजधानीमा बागमती सरसफाईको कार्यक्रम होस् वा कतै सार्वजनिक हितका लागि कार्यक्रमको आयोजना गरिएको होस्, सम्बन्धित क्षेत्रका व्यक्तिहरूको मोबाइलमा एसएमएस आइहाल्छ। प्रत्येक व्यक्तिको हात हातमा सूचना आँखा झिमिक्क गर्दा पुगिसकेको हुन्छ। मोबाइलको यो एसएमएस सेवा विपद जोखिम न्यूनीकरणमा पनि उपयोग गर्न सके हरेक वर्ष हुने ठूलो धनजनको क्षति न्यूनीकरण गर्न ठूलो मद्दत पुग्ने विश्वास गर्न सकिन्छ। नेपालमा अहिले मनसून सुरु भइसकेको छ। यो सँगै बाढी पहिरोको जोखिम पनि उच्च छ। तराईका 18 जिल्ला बाढीको उच्च जोखिममा छन्। कोशी, कन्काई, बागमती, नारायणी, राप्ती, बबई, कर्णाली, महाकाली लगायतका नदीहरूले हरेक वर्ष बाढी निम्ताउँछन् र तराईका लाखौं जनता प्रभावित हुन्छन्। बाढी प्रभावित समुदायलाई जानकारी दिन अहिले प्राय यी सबै क्षेत्रमा बाढी पूर्व सूचना प्रणाली जडान गरिएको छ। यो प्रणाली स्थापना गरिएपछि बाढी आउनुभन्दा पहिले नै प्रभावित क्षेत्रका बासिन्दालाई बाढी आउँदैछ भनेर सूचना दिइन्छ, जसको कारण प्रभावित समुदाय बाढी आउनु अघि नै सुरक्षित स्थानमा गएर आफ्नो ज्यान जोगाउन तथा महत्त्वपूर्ण सामानहरू जोगाउन सक्छन्। यसरी विगतका बाढीहरूमा पनि सर्वसाधारणले जसोतसो आफ्नो जीवनको सुरक्षा गरे। सरकार, विभिन्न गैर सरकारी संस्था तथा समुदायको सहकार्य र अग्रसरतामा बाढी पूर्व सूचना प्रणाली स्थापना गरेर बाढीको पूर्व सूचना त तयार छ, तर यो सूचना जनताको घर घर र व्यक्ति व्यक्तिमा अझै प्रभावकारी रूपमा पुर्याउन जरुरी छ। राज्यले बाढी पूर्व सूचनाको लागि मोबाइल एसएमएस सेवा सुरुवात गरेर जनतासम्म पुर्याउन सके बाढी प्रभावित जनताको जीवधनको सुरक्षा गर्न सकिन्थ्यो कि? विज्ञहरू भन्छन् यो सकिन्छ र सजिलो छ अनि तत्काल गर्न सकिन्छ। जनता पनि तत्काल एसएमएस सेवा सरकारले व्यवस्था गरिदिए बाढी आउनुभन्दा अघि नै जीवन जोगाउन सकिन्थ्यो भन्ने आशामा छन्। हामी जनताको लागि हो भन्ने सरकारले यसमा कति गम्भीरता देखाउँछ त्यो हेर्न बाँकी छ।
बाढी प्रभावित बर्दिया जिल्लाका जनताहरूले सरकारसँग अनुरोध गरेका थिए कि एसएमएस मार्फत बाढीको पूर्व सूचना दिने व्यवस्था मिलाइयोस्, किनभने हामी जनताहरूसँग हात हातमा मोबाइल छ र अहिले मोबाइल सबैले चलाउन जानेका छन् र यसको उपयोग पनि भइरहेको छ। बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी, त्यस्तै गरेर राजापुर क्षेत्रका डिएसपी तथा आम सर्वसाधारणले संचार मन्त्री सामु गरेको अनुरोध फेरि पनि हामी दोहोर्याएर जस्ताको तस्तै यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
Talk of the town.
म के निवेदन गर्न चाहन्छु भनेर भने सञ्चार मन्त्रालयका माननीय मन्त्रीज्यू र मन्त्रालयलाई म के आग्रह गर्न चाहन्छु भने एसएमएसबाट त्यस्ता बाढी पीडित हुने क्षेत्रहरूमा सूचना प्रवाह गर्ने व्यवस्था गरियो भने बढीभन्दा बढी प्रभावकारी हुन्छ र म नेपाल सरकारसँग त्यस्तो एसएमएस सिस्टम कार्यान्वयनमा ल्याइदिन पनि म अनुरोध गर्न चाहन्छु।
अब एसएमएस गर्दाखेरि प्रत्येक जनताको हातमा मोबाइल छ। अब कतिपय त एसएमएस पढ्न नसक्ने, पढ्न सक्नेले चाहिँ अब नसक्नेले बुझाउँछन्। त्यसले अब जति सक्दो छिटो उद्धारमा सहयोग, उद्धार कार्यमा खटिने पनि र उद्धार हुने पनि उनीहरूले समयमै जानकारी पाउँछन् र क्षति कमभन्दा कम हुन्छ। अब सम्बन्धित निकायलाई म के भन्न चाहन्छु भने यदि त्यो सम्भव छ भने यो यस्तो सुविधा चाहिँ छिटै उपलब्ध होस्।
सञ्चार मन्त्रीज्यू, म चाहिँ हजुरलाई के भन्न चाहन्छु भनेपछि यो समुदाय बाढीको लागि एकदमै बाढीको हिसाबले एकदमै जोखिममा रहेको समुदाय हो। अहिले पूर्व सूचना त इस्ट्याब्लिस भएछ, तैपनि मोबाइलमा चाहिँ उताबाट म्यासेज आउने कुरा, भोइसमेल आउने कुरा यदि भयो भने म्यासेज आयो भने पढ्न सक्ने मान्छेले पढ्छन् र त्यो सूचनाहरू चाँडै नै प्राप्त गर्छन्, जसले गर्दाखेरि उनीहरू सुरक्षित ठाउँमा जान सक्छन्। र भोइस म्यासेजमा चाहिँ उहाँहरू जो जो पढ्न सक्नुहुन्न उहाँहरूले चाहिँ त्यो सुनेर चाहिँ त्यो सूचनाको फलो गरेर चाहिँ सुरक्षित स्थानतर्फ जान सक्छन् र चाहिँ सबैको धनजनको सबैको चाहिँ क्षति हुनबाट कम हुन्छ, एकदमै शून्यमा झर्छ त्यो चाहिँ।
सरकारलाई म धन्यवाद दिन चाहन्छु, किनकि पहिला नै एसएमएस आयो भने हामीलाई सुरक्षित स्थानमा भाग्न सजिलो हुन्छ।
सञ्चार मन्त्रीज्यू, अब तपाईँले यसको लागि तुरुन्तै लागू गर्नु पर्यो। यो सूचना आइसकेपछि संसार विश्व है अब यति अगाडि डुग्रिसक्यो। अब यसको लागि नेपालमा मोबाइलहरू पनि छ्यापछ्याप्ती आइसकेको छ, घर घरमा प्रत्येक व्यक्तिको हातमा छ। त्यो हिसाबले बाढीको सूचनाहरू यसरी आइदिएको भए धेरै नै राम्रो अवस्था सिर्जना हुन्छ। अनि पछि जनधन र मानवीय क्षति भएको कुनै पनि प्रकारको क्षति नहुने सम्भावना देखेको कारणले यो तत्कालै लागू होस् भन्न चाहन्छु।
हाम्रो यो समुदाय कहीँ न कहीँ एकदमै जोखिममा छ सर। यतातिर हाम्रो कर्णाली छ भने उतातिर हाम्रो भेरी नदी छ, हामी बिचैमा छौँ। हामी कहीँ न कहीँ हामी खतरामा परिरहेछौँ, तर हाम्रो सरकारले हामीलाई सुनाइदिएको छैन। हामीले अब यही पूर्व सूचना मार्फत अब एसएमएस गरेर त्यो गरे पनि हामी आफ्नै मोबाइलमा हेर्न सक्छौँ, हामी पनि मोबाइल चलाउन सक्छौँ। सबैको घर घरमा हात हातमा मोबाइल हुन्छ, तर सरकारले किन सुनवाई गर्नु भएन? त्यही भएर हामीलाई साह्रै नै दुःख लाग्छ। हामी के नेपाल सरकारको जनता होइनौँ र हामी पनि त आफ्नो कर भ्याट सबै तिरिरहेछौँ नि। त्यही सरकारलाई हामी सहयोग गरिरहेछौँ भने सरकारले हामीलाई किन नसहयोग गर्ने त? त्यही भएर हाम्रो यतातिरको समुदाय साह्रै नै जोखिममा छ। म नेपाल सरकारलाई के भन्न चाहन्छु भने हाम्रो लागि यो हाम्रो यतातिर विपद एकदमै आउने गर्छ, वर्षेनी आउने गर्छ, वर्षमा दुई तिनचोटि आउने गर्छ। त्यही भएर हाम्रो यतातिरको लागि यही एसएमएस गर्नको लागि केही न केही सेवा सुविधा गर्नु पर्यो र हाम्रो यतातिरको समुदाय जुन जोखिम समुदाय रहेछ त्यो समुदायलाई चाहिँ सधैँको लागि हेर्नु पर्यो।
Talk of the town.
जनताका यिनै अनुरोधको साथमा, आग्रहको साथमा हामीले सञ्चार मन्त्री शेरधन राईलाई स्टुडियोमा आमन्त्रण गरेर उहाँको प्रतिबद्धता मागेका थियौँ।
Talk of the town.
Simple एउटा म्यासेजबाट त्यस प्रकार चाहिँ सबैलाई जानकारी गराउने कुरा जुन उहाँले सुझाउनु भयो नि, त्यो झन् झन् मेरो हाम्रो चाहिँ दिमागमा पनि झन् झन् नभएको यसको प्रयोग त गर्ने कसरी मतलब चाहिँ अलि वैज्ञानिक र अलि व्यवहारिक ढङ्गबाट चाहिँ छिटो जनतालाई पूर्व चाहिँ जानकारी गराउनको निम्ति के के विकल्प, के के माध्यमहरू हुन सक्छन्, यो त छलफलको एउटा प्रक्रियामा हामीहरू चाहिँ रहेको अवस्थामा एकदमै सिम्पल, सरल, सजिलो ढङ्गबाट चाहिँ जान सकिने, सबैलाई सूचना दिन सकिने माध्यम एकदमै प्रतिबद्धता म यहीँ जाहेर गर्छु।
तपाईँ प्रतिबद्ध हुनुहुन्छ
र इमिडिएट यो
र यो मनसुनबाट यो पूर्व सूचनालाई एसएमएस एक
एक हप्ताभित्र बैठक म आयोजना गरेर यो प्रक्रियालाई व्यवहारमा कार्यान्वयन गर्नको निम्ति म चाहिँ अगाडि बढ्छु। म
सरकारको मन्त्रीज्यू जस्तो सरकार, विभिन्न गैर सरकारी संस्था र समुदाय मिलेर बाढीको पूर्व सूचना तयार गरेका छन्। तयार हुन्छ, बाढी आयो भने त्यो तयारी अवस्थामा छ।
अघि यहाँले भने जस्तो अरू धेरै कम्युनिकेसनका चाहिँ साधनहरू हामीसँग पनि छन्। यहाँले कमिटमेन्ट व्यक्त गर्नुभएको छ भनेपछि त्यो सूचना चाहिँ अब मान्छेको हात हातमा रहेको मोबाइलमा पुग्नको लागि बाढी आउँदैछ है भनेर पूर्व सूचना दिने निकाय पनि तयार छ भनेपछि यहाँको जिम्मामा परेको चाहे त्यो नेपाल टेलिकम होला अथवा एनसेल होला अथवा अर्को कुनै होला सेवा प्रदायक कम्पनी होला, ती मार्फत यो सूचना चाहिँ नि जनताको हात हातमा आउँछ भन्ने कुरामा कमिटेड हुनुहुन्छ तपाईँ?
अन्य सेवा प्रदायक कम्पनीहरू एकदम कमिटेड। म एक हप्ताभित्र बैठक आयोजना गर्छु र तत्काल यसका टेक्निकल कुराहरू के के छन् सकेसम्म छिटो यही मनसुनमा चाहिँ लागू हुने गरिकन, प्रयोग हुने गरिकन म चाहिँ निर्देशन गर्छु र कार्यान्वयन गर्छु। म
छोटोमा मात्रै यो बाढी पूर्व सूचनाको चाहिँ नि एसएमएस मार्फत जनताले जानकारी पाउने कुरा चाहिँ हामी उपलब्ध गराउँछौँ भन्ने कुराको छोटो कमिटमेन्ट यो एकचोटि पढेर सुनाइदिनु पर्यो मन्त्रीज्यूले।
जोखिमयुक्त बाढी प्रभावित क्षेत्रका जनताको जीवन रक्षाको निम्ति पूर्व सूचना दिन नेपाल टेलिकम लगायत अन्य सेवा प्रदायक कम्पनीहरूबाट एसएमएस प्रणाली यसै मनसुनबाट लागू गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
कसरी यो पूर्व सूचना प्रणाली?
हामी के नेपाल सरकारको जनता होइनौँ र?
फेरि पनि यो तेस्रो पटक चाहिँ म कमिटमेन्ट गर्छु।
यो लागू हुन्छ र हुने गरिकन आज हामीले यो निर्णय गर्छौँ।
हामीसँग प्रतिबद्धता व्यक्त गरे लगत्तै संचार मन्त्री एवं सरकारका प्रवक्ता शेरधन राईले सरोकारवालाहरूसँगको मिटिङ एक हप्ताभित्रमै बोलाउनुभयो, जसमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, त्यस्तै गरेर एनसेल अनि अन्य सेवा प्रदायक संस्थाहरू, साथमा जल तथा मौसम विज्ञान विभागका महानिर्देशक र अन्य अधिकारीहरूको पनि उपस्थिति रहेको थियो।
Talk of the town.
मनसून सुरु भएको छ, बर्सात हुन चाहिँ थालेको छ। खास गरेर चाहिँ 18 जिल्ला बाढी प्रभावित उच्च जोखिममा रहेका जनताहरू त्यहाँभित्रका पीडाहरूलाई, समस्याहरूलाई बुझ्ने, त्यसलाई सङ्कलन गर्ने र यहाँसम्म लिएर आउने काम चाहिँ इमेज टेलिभिजन, त्यसमा पनि जगदीश खरेलजीले त्यो गर्नुभएको छ र हाम्रो ध्यान आकर्षण चाहिँ गराउनु भएको छ। खास गरेर पूर्व सूचना ती क्षेत्रहरूमा कसरी हामीले प्रवाह गर्दै आएका छौँ र आजको अवस्थामा धेरै आवाजहरू सुन्दाखेरि हामीसँग अहिले भएका प्रविधिहरूलाई प्रयोग गरेर समयमै पूर्व सूचना प्रवाह गर्न सकिने एकदमै सजिलो माध्यमहरू, त्यो प्रविधिहरू हामीसँग छ। यस्तो अवस्थामा हामीले नागरिकहरूको सुरक्षाको निम्ति ती संवेदनशील, ती जोखिमयुक्त ठाउँहरूमा हामीले किन केही नगर्ने? यसो हुँदाखेरि चाहिँ जल तथा मौसम विज्ञान विभागका महानिर्देशक सहितको उपस्थितिमा टेलिकम अपरेटरहरू, मुख्य चाहिँ अब नेपाल टेलिकम र एनसेल र यसको चाहिँ अब नियमन गर्ने मुख्य निकाय मन्त्रालय बसेर एउटा सानो छलफल चलाउँ र एउटा निष्कर्षमा पुगेर तत्काल कारणमा जाउँ। पूर्व मतलब चाहिँ सूचनाको रूपमा चाहिँ एसएमएसको माध्यमबाट चाहिँ दिने प्रबन्ध मात्रै गर्नुपर्ने त्यति छ र यो अत्यन्तै सिम्पल, यो अत्यन्तै सामान्य छ। त्यसकारण चाहिँ यो यति प्रबन्ध हामीले चाहिँ तत्कालै गर्ने हिसाबबाट चाहिँ एउटा टुङ्गोमा पुग्नको निम्ति चाहिँ यो सानो एउटा चाहिँ बैठक बोलाइएको छ। यसमा चाहिँ सबभन्दा पहिला के छ हाम्रो चाहिँ विगतको अभ्यास, हाम्रो प्रयोग, हाम्रो अनुभव, त्यसको प्रभावकारिता र अझै अहिले जे त्यहाँको चाहिँ पब्लिकहरूले, पीडितहरूले जे कुरा भनेका छन् त्योभन्दा अझ अरू इफेक्टिभ, अझ चाहिँ छिटो माध्यमहरू केही हुनसक्छ, हाम्रो सोचमा, हाम्रो योजनामा केही छ भने त्यो सहित राख्नको निम्ति चाहिँ सबभन्दा पहिला हाम्रो महानिर्देशकलाई म अलिकति समय दिन्छु।
म छोटकरीमा के भन्न चाहन्छु भने जल तथा मौसम विज्ञान विभागले नेपालका 27वटा चाहिँ प्रमुख नदीहरूमा स्वचालित यो जल मापन, जल सतह मापन प्रणाली राखेको छ र यसबाट हामीलाई अलिकति पहिले नै भनौँ केही घन्टा अगाडि नै ल है यो ठाउँमा चाहिँ पानीको लेभल खतराको चिन्हभन्दा माथि बग्यो अथवा चाहिँ वार्निङको चिन्हभन्दा माथि बग्यो भन्ने जानकारी प्राप्त हुन्छ। र त्यो सूचनाहरू हामी चाहिँ तल्लो तटीय क्षेत्रका जनसमुदायहरूलाई विभिन्न माध्यमबाट दिने गरेका छौँ। र हामीले हाम्रो तर्फबाट के गर्छौँ भन्दाखेरि त्यो सूचनाहरू चाहिँ वेबसाइटमा आउँछ, रियल टाइममा आउँछ त्यो चाहिँ, र त्यो वेबसाइटमा साइरन पनि बज्छ, कुन ठाउँमा घटना घट्न आएको छ अथवा चाहिँ खतराको चिन्ह छ, त्यो साइरन पनि बज्छ, रातो बत्ती पनि त्यहाँ बल्छ। र त्यो अब त्यो सूचना चाहिँ सब मान्छेले इन्टरनेट खोलेर हेर्ने भन्ने कुरा पनि सम्भव हुँदैन। त्यसकारण आम जनसमुदायलाई नै त्यो एसएमएस प्रविधि मार्फत सूचना हामी चाहिँ सम्प्रेषण गर्न सक्यो भनेदेखि कसै न कसैले चाहिँ मान्छेले सुन्ला, थाहा पाउला। परिवारमा फेरि एउटै मान्छेका भनौँ एउटै परिवारमा चाहिँ सबैको हात हातमा मोबाइल छ भन्ने हिसाबले चाहिँ सिम्पल मोबाइल सेवा, मोबाइल एप्स पनि चाहिँदैन, वाइफाई पनि चाहिँदैन, यो मोबाइल एसएमएस मात्रै हामीले पठाउन सक्यो भनेदेखि चाहिँ धेरैभन्दा धेरै मान्छेलाई रियल टाइममा हामी सूचना प्रवाह गर्न सक्छौँ। यसको लागि हामीलाई एउटै कुरा हामीलाई अप्ठ्यारो के पर्यो भने त्यो मोबाइल डेटाको कुन नम्बरमा पठाउने, त्यो समयमा त्यो ठाउँमा कुन कुन मान्छे मोबाइलहरू अथवा मोबाइल टावरहरूको सम्पर्कमा कुन कुन टेलिफोन नम्बरहरू छ भन्ने खालको चाहिँ चलायमान डेटा दिनमा एकपटक मात्रै भए पनि बरु हुन्छ। त्यो डेटा हामीलाई प्राप्त भयो भने हामीले के गर्छौँ भने त्यो डेटा चाहिँ त्यो डेटाको मात्रै मान्छेहरूलाई हामी चाहिँ एसएमएस हामी एउटा प्रोग्राम बनाइसकेका छौँ। हामीले पोहोर सालदेखि नै यसलाई टेस्ट गर्न खोजेको हो, तर पोहोर सालसम्म चाहिँ इम्प्लिमेन्ट हुन सकेन। फेरि अब यो साल पनि मनसून आइसक्यो, यसमा चाहिँ त्यो चलायमान डेटा हामीलाई दिनमा एकपटक कुनै एउटा पार्टिकुलर समयमा तपाईँले भनिदिनु भयो भने त्यो डेटा हामी यसरी एउटा प्रोग्रामिङ गर्छौँ कि जस्तै कर्णालीमा बाढी आयो, त्यसको चाहिँ प्रभावित क्षेत्र भनेको एउटा फिक्स पोलिगन छ भनौँ न, त्यो फिक्स पोलिगनको हामी पहिल्यै डिजिटाइज गरेर पोलिगन तयार पारेका हुन्छौँ। त्यहाँभित्रका मोबाइल टावरहरूको सम्पर्कमा चाहिँ कुन कुन मोबाइल टावर छन् भन्ने लगभग म्यापिङ चाहिँ एनसेलबाट हामीलाई आइसकेको छ र एनटिसीको मात्रै हामीलाई आएको छैन र त्यो पनि लगभग थाहा छ। भनेपछि त्यो मोबाइल टावरसँग सम्पर्कमा टेलिफोन नम्बर कुन कुन हुन् त त्यो दिनमा भन्ने मात्रै एउटा डेटाहरू हामीलाई प्राप्त भयो भने हामी त्यो मात्रै मोबाइललाई चाहिँ जुन सरोकारवाला मात्रै हामी चाहिँ एसएमएस पठाउन सक्छौँ।
हामी अहिले भइरहेको हाम्रो प्रविधिलाई प्रयोग गरेर जति चाँडो डाटा रोल आउट गर्न सकिन्छ, जति अपडेट गर्न सकिन्छ डाटा, जस्तै उहाँले अहिले कुनै कर्णालीको छेउको यति यो एरियाको क्षेत्रको चाहिँ डाटा चाहियो भनेर माग्नुभयो अथवा भने त्यहाँको चाहिँ डाटा हामीले चाहिँ दिनुपर्ने भयो यो बर्खाको सिजनमा भने त्यहाँको डाटा चाहिँ त्यहाँ भएको बिटिएसभित्र जति हाम्रो कस्टमरहरूले त्यहाँ ल्याच गर्छन्, जति कस्टमरहरू त्यो बिटिएसमा गएर चाहिँ कनेक्ट हुन्छन्, ती कस्टमरको हामी मोबाइल नम्बर चाहिँ हामी उहाँहरूलाई चाहिँ हामीले चाहिँ पठाइदिन्छौँ र त्यो मोबाइल नम्बर उहाँकहाँ गइसकेपछि उहाँले चाहिँ त्यो पर्टिकुलर मोबाइल नम्बरमा उहाँले एसएमएस थ्रु पठाउनुहुन्छ र त्यो ग्राहकले चाहिँ त्यो मेसेज पाउँछ। त्यो यो सिस्टम साँच्चै नै एकदमै निकै इम्पोर्टेन्ट हो अहिलेको अवस्थामा चाहिँ। हामी केही दिनको तयारी अलिकति हामीलाई चाहिँ दिनुपर्छ हजुर। हामी वर्कआउट एकदम हजुरले मन्त्रीजीले भन्नुभएको छ अलि हतार भयो, हामी एक हप्ताभित्रमा चाहिँ हामी केही एउटा तयारी गरेर हामी बाहिर आउँछौँ हजुर। त्यो चाहिँ
त्यो सूचना चाहिँ सर्भिस प्रोभाइडरले आफै आफ्ना ग्राहक, त्यो क्षेत्रका प्रभावित क्षेत्रका ग्राहकहरूलाई पठाइदिए हुन्थ्यो भन्ने चाहना हो वा हामीलाई उनीहरूको डेटा दिए हामी पठाउँथ्यौँ भन्ने हो? यसलाई अलिकति क्लियरली यो फेरि
त्यो पनि क्लियर अलिकति गरौँ।
अब यसमा हाम्रो सर्भिस 24 घन्टे सेवा हो।
के हो, त्यसलाई अलिकति क्लियर गर्नु।
24 घन्टामा राति 2 बजे कुनै घटना घट्यो भने यदि तपाईँहरूले इमिडिएटली विदिन 2 मिनटमा 5 मिनटमा पठाउन हामी सक्छौँ, तपाईँले दिने बित्तिकै भन्नुहुन्छ भने हामीलाई आपत्ति छैन, हामीले इमिडिएटली पठाइदिन्छौँ। ल है यो पोलिगनमा यो ठाउँमा हो, तपाईँले आफ्नो मान्छेलाई पठाइदिनुहोस् त्यहाँ भन्नुहुन्छ भने हामी तयार छौँ। तर तपाईँ यसको लागि तपाईँहरू पनि 24 घन्टे सेवामा बस्नुपर्छ र यो चाहिँ हट चेयर भन्छ नि पुरै चाहिँ त्यो खालको सिटमा बस्नुपर्छ। यदि त्यो गरेर तपाईँलाई त्यो त्यति फ्लेक्सिबल छैन भने दिनमा एकपटक कुनै एउटा समय हामीले फिक्स गरौँ, दिनमा एकपटक डेटा पठाइदियो भने हामी चाहिँ आफ्नै हिसाबले पठाइदिन्छौँ।
निश्चित अवधिभित्र सर्भिस प्रोभाइडर, दुवै सर्भिस प्रोभाइडरले त्यो क्षेत्रका जहाँ प्रभावित सम्भावित क्षेत्रहरू हुन्छन् त्यहाँको डेटा, हाम्रो त्यो सर्भिस लिनेहरूको ओभरअल डेटा तपाईँलाई दिनुहुन्छ अपडेटेड गरेर, त्यसको आधारमा सम्भावित घटनाको सूचना तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ।
हजुर, हामी मोबाइल दिन्छौँ। हजुर
यसको लागि तपाईँलाई हाम्रो तर्फबाट डेटा बाहेक, त्यो सूचना बाहेक, त्यो ग्राहकको चाहिँ ठेगाना बाहेक अरू कुनै सहयोग?
हजुर। अब भोलि हुनसक्छ यसको कस्टको कुरा गर्दाखेरि अहिले त अब 1 रुपियाँ एउटा एसएमएसबाट 1 रुपियाँ लाग्छ, भोलि त लाखौँ पनि हुनसक्छ भनौँ न, अब चाहिँ करोडौँ पनि जाला, थाहा छैन नि। त्यसकारण अब यति अब हाम्रो सेवा प्रदायकहरूले यसमा अलिकति डिस्काउन्ट हामीलाई दिनुहुन्छ भने यो सर्भिसको लागि अथवा नेपाल गभर्मेन्टले कुनै ट्याक्स वेभ गर्न सक्छ भनेदेखि चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ थाप्लोमा चाहिँ दायित्व कम हुन्छ कि।
मन्त्रालयबाट या नियमन निकायबाट निर्देशन भए बमोजिम हामीले गर्नु नै पर्छ, त्यसमा भएन। तर मानवीय आधारमा पनि एसएमएस ब्रोडकास्ट गर्नलाई पैसा चाहिँ नलिन सकिने पहिला पनि गरेको इक्जाम्पलहरू छ। जस्तो एम्बुलेन्समा कल गर्दा, पुलिसमा कल गर्दा हामीहरूले चार्ज गरेको छैन। त्यो हिसाबले सम्भावना छन्।
अब यो कुरा भनेको नेसन वाइड यहाँहरूको इन्फ्रास्ट्रक्चर तयार छ अर्ली वार्निङ सिस्टमको लागि?
अहिले हामी चाहिँ 105 ठाउँको चाहिँ रियल टाइम डेटा प्राप्त छ अहिले चाहिँ, र हामी चाहिँ यसलाई मोडर्नाइजेसन गर्ने क्रममा चाहिँ अबको 1-1.5 वर्षभित्रमा लाग्छ यो 300 पुग्छ यो चाहिँ, र 300ले हामी लगभग नेपालको सही ठाउँमा हामी पुग्छौँ भन्ने हामीलाई लागेको छ। त्यस कारण अहिले सुरुवात चाहिँ हामी गरौँ। अब कतिपय ठाउँ हिमाली क्षेत्रमा अझै पनि ग्याप छ, त्यहाँ हामी पुग्न सकेका छैनौँ, किनभने तपाईँहरूको टावरै छैन त्यहाँ, अनि कसरी पुग्ने हामी त्यहाँ। तर चाहिँ तराईमा र मिडल हिलहरूमा चाहिँ हामी अलमोस्ट पुगिसकेका छौँ।
जस्तै उहाँहरूलाई चाहिँ अनलाइन डाटा दिनलाई हामीलाई अलिक गाह्रो छ, हाम्रो सिस्टमले त्यति भ्याउँदैन। त्यसैले मोस्ट प्रोबेबली हामी एक दिनसम्मको डाटा त हामी प्रत्येक दिन चाहिँ दिने गरी चाहिँ हामी गर्नु, त्यो चाहिँ व्यवस्थापन हामी गर्छौँ।
त्यसमा चाहिँ के थियो भने जस्तो विकली बेसिसमा चाहिँ हामीले कस्टमरलाई एसएमएस पठाएर तपाईँलाई फ्लड सम्बन्धी भनौँ न पूर्व सूचना चाहिन्छ कि चाहिँदैन भनेर जुन कस्टमरले यस भनेर ब्याक एसएमएस गर्नुहुन्छ नि उहाँलाई मात्र फोरकास्ट गर्न सकिन्छ कि त्यसले ट्राफिक र राइट रिसोर्सलाई पुग्छ, अदरवाइज नचाहिने मान्छेलाई बढी जाने सम्भावना कम हुन्छ। त्यो पनि एउटा कन्ट्रोल गर्ने मेकानिजम हुनसक्छ कि सर।
पुरै बर्दिया जिल्लालाई सबैले दिने त मतलब भएन। त्यो त उहाँले पहिला नै सेलको कुरा उठाइसक्नुभयो कि त्यो सेल अन्तर्गत कुन कुन टावर आउँछ।
त्यसको लागि टिपिकल कुनै इक्विपमेन्ट सफ्टवेयर पनि चाहिन्छ क्या सर।
अहिले तपाईँले के भन्नुभयो भने हामीलाई यो डेटा दिए हुन्छ, हामी नै गर्छौँ, किनभने हामी 24 घन्टे हौँ, तपाईँहरू अलिक होइन फुल टाइमर तपाईँहरूको चाहिँ त्यो नहुन सक्छ भन्ने भएको हुनाले त्यस कारण यसमा अहिले प्रयोगको रूपमा मेरो विचारमा चाहिँ तपाईँहरूले नै गर्दा ठिक होला होइन, किनभने हाम्रो चाहिँ 24 घन्टा त्यहाँ चाहिँ नहुन पनि सक्ला। यसको बढी महत्त्व बुझेको हुनाले नेपाल टेलिकम र एनसेल अथवा अर्को कुनै सर्भिस प्रोभाइडरबाट दिन सक्ने सबै सुविधा दिने गरी अहिले चाहिँ तपाईँहरूले गर्दा ठिक होला भन्ने नै हाम्रो निष्कर्ष हो कि अर्को अपेक्षा त्यो पनि भन्नुहोस् कि क्लियरली, किनभने यो चाहिँ
अब हामी गऱ्यो भने हामी आफै नै एसएमएस पठाइदिन्छौँ, सिस्टम हामी लगभग बनिसकेको छ। त्यसपछि गएर अब अर्को त्यो कस्टको कुरा हो चाहिँ बरु त पनि अब अलिकति छलफल गरौँ भने सकभर।
ठिक छ। कस्ट मिनिमाइजेसनको कुरा
मन्त्रीज्यू, यसमा तीनवटा निर्णय, नीतिगत निर्णय गर्नुपर्ने देखियो है। यसो हेर्दाखेरि एउटा चाहिँ सेवा प्रदायकले विभागको माग अनुसारको विवरण उपलब्ध गराउन सिस्टम विकास गर्ने र सकभर यस्तालाई अटोमेट गर्ने। यो फेरि मान्छेले पठाउनु पर्ने भने नपठाउन सकिने स्थिति भयो। डेली अपडेट अटोमेटिक पठाउने भयो, त्यो त्यहाँबाट डेटा लिन्छ अनि त्यसपछि अटोमेटिकली पठाउँछ। दोस्रो, अब यो त
त्यसमा पनि टाइम राखिदेऊ न, 5 बजे।
त्यसो भए हाम्रो भित्र डेभलप गर्ने कुरामा त के भन्नु पर्यो।
पढ्न एकछिन। दोस्रो कुरा, यसरी पठाउने यो त जहिले आपत पर्छ त्यो बेला मात्रै पठाइने भयो, त्यो बेला मात्रै रिसोर्स युज हुने भयो। त्यस हुनाले यस्तोलाई यो एसएमएसलाई फ्री गरिदिउँ, किनभने यो मानवीय संवेदनाको विषय भयो, यसलाई फ्री गरिदिउँ। तेस्रो कुरा, यो उहाँहरूको जो नेसन वाइड इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा छ, यो त एकदमै गम्भीर कुरा भयो। त्यसले यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हामीसँग वैकल्पिक स्रोतहरू पनि हुनसक्छ, जस्तो आरटिडिएफ हुनसक्छ। त्यसको प्रयोग गर्ने सम्बन्धमा एउटा नीतिगत निर्णय भयो भने हामीले यो इमर्जेन्सी टेलिकम्युनिकेसन प्लान भनेर पनि ल्याएको छौँ, त्यसमा अर्ली वार्निङ सिस्टमको पनि कुराहरू छ। त्यस हुनाले यो तिनवटामा मन्त्रालय कन्भिन्स भयो भने।
यो सर्भिस प्रोभाइडरलाई उसको पनि त सोसियल रेस्पोन्सिबिलिटी छ, ऊ आफैले बुझ्छ है। हामीले यहाँ बसेर यो चाहिँ सर्भिस निःशुल्क गर भन्न चाहिँ अनुरोध गर्न मिल्छ, डिसिजन गर्न मिल्दैन कि। अहिले तत्कालै आरटिडिएफको प्रयोगै गरिहाल्नुपर्ने अवस्था नआउला। आरटिडिएफको युज हामीले जहाँ गर्छौँ त्यसमा पनि यो सिस्टम चाहिँ राखौँला होइन, तर त्यो पछिको कुरा भयो। तर अहिले यसको लागि त्यो रिसोर्स जरुरी छैन।
माननीय मन्त्रीज्यूलाई यो एकदमै सिरियस इनिसिएसनको लागि म एकदम आभार व्यक्त गर्दछु। कम्तीमा यसपाला अब बाढी यदि आयो भने सूचनाको अभावमा चाहिँ मान्छेले मर्नुपर्ने छैन भन्ने कुराको एसुरेन्स यहाँबाट हुन्छ हुँदैन, र यो बैठक लगत्तै अब हामी के गर्छौँ भन्ने कुराको हामी निरन्तर फलोअप गर्छौँ यसलाई।
हामीले यसै पटक यही मनसुनबाट जगदीशजीले भने जस्तै सूचनाको अभावमा नागरिकहरूले मर्न नपर्ने, प्रभावित मतलब त्यसको मारमा पर्न नपर्ने गरिकन यसै पटकबाट लागू गर्ने गरिकन नै हामीले यो छलफल चाहिँ इमिडिएट चाहिँ आयोजना गरेका हौँ। यो एक हप्ताभित्रमा नै यो सुरु गर्न सकिन्छ, लागू गर्न सकिन्छ भन्ने मैले मोटामोटी सबै कुरा चाहिँ सुन्दा बुझेँ। तर एक हप्ता होइन, 15 दिन, 15 दिन ठ्याक्कै आजको अहिलेको यो अब बैठक सकिएको समय र मितिले 15 दिनमा यो सेवा सुरु भएर नागरिकहरूले यो सेवा प्राप्त गर्ने गरिकन यो लागू हुन्छ र हुने गरिकन आज हामीले यो निर्णय गर्छौँ। अब विभागले यसको औपचारिक अब प्रक्रियाको निम्ति आवश्यक डेटाहरू माग गर्ने, आवश्यक चाहिँ सपोर्टहरू के के हामीले गर्नुपर्ने हो, ती कुराहरू चाहिँ माग गर्ने काम विभागको तर्फबाट होस् र त्यस बमोजिमको चाहिने सम्पूर्ण डेटाहरू चाहिँ उपलब्ध गराउने काम टेलिकम अपरेटरहरू नेपाल टेलिकम र एनसेलबाट उपलब्ध होस्। र अर्को थप चाहिँ किन हामीसँग पहिचान छ यसको स्पष्ट, यसको चाहिँ अब कुन कुन क्षेत्रहरू हुन्, कुन कुन ठाउँहरू हुन् भन्ने कुरा को पहिचान भएको हुनाले ती क्षेत्रहरूमा हाम्रो चाहिँ सेवाको एक्सेस छ कि छैन त्यो समेत थाहा पाएर यदि एक्सेस त्यहाँ पुगेको छैन भने तदनुरूपको पूर्वाधारहरू त्यहाँ टावरहरू खडा गर्नुपर्ने होला, त्यहाँहरू केही मतलब चाहिँ अब अरू अपग्रेडिङ गर्नुपर्ने होला, जहाँ चाहिँ त्यो प्रभावित चाहिँ क्षेत्रभित्रका नागरिकहरूले एसएमएस चाहिँ घरैमा बसेर चाहिँ हेर्न सक्ने खालको हिसाबमा पनि हामीले जानुपर्छ, त्यहाँ पनि चाहिँ ध्यान जाओस्। यो एक हप्तामै सुरु हुन्छ, सुरु एक हप्तामै गरौँ सकिन्छ भने, तर 15 दिन ननाङ्ने गरिकनको यो फाइनल चाहिँ यो निर्णय हो र लिखित रूपमै मन्त्रालयको तर्फबाट आजको यो निर्णयहरू हाम्रो चाहिँ अब टेलिकम अपरेटरहरू कहाँ जान्छ, विभागमा पनि जान्छ, तदनुरूप चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने गरिकन यसलाई अगाडि बढाउँ।
कसरी यो पूर्व सूचना प्रणाली
हामी के नेपाल सरकारको जनता होइनौँ र?
फेरि पनि यो तेस्रो पटक चाहिँ म कमिटमेन्ट गर्छु, यो लागू हुन्छ र हुने गरिकन आज हामीले यो निर्णय गर्छौँ।
सरकारले प्रतिबद्धता जनाएको छ। सरकार आफैले मिटिङ बोलाएर सरोकारवाला निकायहरूलाई निर्देशन दिइसकेको छ कि कम्तीमा यो असार 20 गतेभन्दा अगाडि नै यो मनसुनभित्र नै पूर्व सूचनाको अभावमा बाढीको कारण कसैले पनि ज्यान गुमाउनु पर्ने अवस्था आउने छैन। यो प्रतिबद्धता सरकारले गरेको छ र एसएमएस मार्फत बाढीको पूर्व सूचना दिने व्यवस्था मिलाउने समेत प्रतिबद्धता आइसकेको छ। यो कार्यान्वयनमा जाओस्, हामी शुभकामना दिन चाहन्छौँ र हाम्रो खबरदारी र अनुगमन र फलोअप जारी रहनेछ। त्यसमा तपाईँको साथको पनि हामीले अपेक्षा गरेका छौँ। कम्तीमा पूर्व सूचनाको अभावमा बाढी पहिरो जस्ता विपदहरूको कारण कसैको पनि ज्यान जानुपर्ने अवस्था नआओस्। आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छौँ। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the town. Talk of the town.